करन लगे बड़ जा नेवति सादर सकल सुरजे पावत मख भाग। हामी के सुन्दै थियौँ भन्दाखेरि दक्षलाई प्रजापति घोषित गरिसकेपछि दक्षको मनमा आज ठुलो अहंकार उत्पन्न भयो। अहंकारले जन्म लियो। सभा भएको थियो, त्यो सभामा सबै यहाँ भनिएको छ, किन्नर नाग सिद्ध गन्धर्व बदुन समेत चले सुर सर्व, विष्णु बिरन्ची महेशु बिहाई चले सकल सुर जान बनाई। सबै आउनु भएको थियो, ब्रह्मा विष्णु महेश आउनु भएको थियो। दक्ष अन्त्यमा पुगे। अन्त्यमा पुग्दा सबै देवी देवताले उठेर सम्मान गर्न लागे। सम्मान गर्दाखेरि आज ब्रह्मा विष्णु र महेश उठ्नु भएन। ब्रह्मालाई हेरेर दक्षले मनै मन भन्छन्, ओहो उहाँ त पिताजी हुनुहुन्छ, उठ्नु भएन, ठिकै छ। विष्णुलाई हेरेर उहाँ पनि जगतका पिता हुनुहुन्छ, उहाँले पनि सम्मान गर्नु भएन, उठेर ठिकै छ। तर जब शिवजीलाई दक्षले देख्न लागे, देखेपछि त आज मनमा क्रोध उत्पन्न भयो। किन भन्दाखेरि म त यिनको जे भए पनि ससुरा हो नि त, छोरी विवाह गरेर दिएको छु। आज ससुरा आउँदाखेरि ज्वाइँले सम्मान नगर्ने, उठेर सम्मान नगर्ने भनेर मनमा क्रोध उत्पन्न भयो। सभामा पुग्न साथ गएर सभापतिको आसन ग्रहण हुनुभन्दा अगाडि नै उद्घोषकको माइक खोसेर आफै बोल्न लागे। भन्छन्, अरे कस्ता कस्ता व्यक्तिहरूलाई यहाँ बोलाइएको छ, ध्यान दिएर सुन्नुहोला है। सुन्न त हजुरहरूले सुन्नुभएको छ, अगाडिका प्रसङ्गमा नि सुन्नुभएको छ। साउनमा शिवको चर्चै सुन्ने हो र रामकथामा पनि शिवको चर्चा नभइकन
यहाँ अर्को प्रमाणपत्रहरू छ। कुल नारायण भन्नेले तामाको मूर्ति लिएर आएको थियो अरे यहाँ।
तामाको मूर्ति लिएर आएको। अरे बा, त्यो माइक चाहिँ बन्द गरेर बोल्नुपर्छ है, यता सुनियो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय जय हो।
गएर सभामा अगाडि गएर उभिएर बोल्न लागे। भन्छन्, अरे कस्ता कस्ता व्यक्तिहरूलाई यो सभामा बोलाइएको छ, को आउँदा मान गर्नुपर्छ, को आउँदा सम्मान गर्नुपर्छ भन्ने थाहा नभएका, अमङ्गल भेष धारण गर्ने स्वरूप पनि नभएका यस्ता व्यक्तिहरूलाई देवताहरूको सभामा, यो लोकपालहरूको सभामा कसले निमन्त्रणा गरो आदि इत्यादि भनेर कराउन लागे। अगाडि बसेका देवताहरू चारैतिर हेर्छन्, दक्षले आज कसलाई भन्दैछन् भनेर वरिपरि आँखा नजर घुमाएको देखेपछि दक्षले भन्न लागे, अरे देवताहरू हो, ऋषिहरू हो, हजुरहरूले कता हेर्दै हुनुहुन्छ? अरूतिर कहीँ हेरिरहनु पर्दैन। यहाँ अगाडि बसेको यो अमङ्गल, लो प्रेतावासेसु घोरेसु प्रेतैर्भूत गणैर्वित, भूत प्रेत मसान खेलाउने, भूत प्रेतलाई लिएर हिँड्ने यस्ता दुष्ट पापी, विष भाङ धतुरो खाने यस्ता हेर्दै पागल जस्तो स्वरूप भएको यो शिवलाई भनेको मैले भनेर भन्न लागे। अब त जब यस्ता प्रकारले भन्न लागे, सबै देवताहरूमा खलबली मचियो। देवताहरू मनै मन सोच्न लागे, ओहो यो दक्षलाई के दशा लागेको नि, के भन्न लाग्यो। हेर्नुहोस् के भन्छन् शास्त्रले भन्दाखेरि, हरिहर निन्दा सुनहि जो कान, हरिहर निन्दा सुनहि जो कान, होई पाप गौ घात समान, होई पाप
काना होई पाप गो हात समाना।
हरिहर निन्दा सुनै नै काना, हरिहर निन्दा सुनै नै काना, होई पाप गौ घात समान।
काना होई पाप गो हात समाना।
यदि कसैले हरि भगवानको, हर भगवानको, शिवको, विष्णुको, यहाँ सुन्नुहोस्, कसको अपमान गर्नु हुँदैन। यथा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सवासु विनश्यति। विद्वेष सवासु विनश्यति, सवासु विनश्यति। यी कुराको अपमान गर्नु हुँदैन।
सदा।
कसको? देवेषु, देवताहरूको कहिले पनि निन्दा गर्नु हुँदैन। अनि वेदेषु, वेदको कहिले पनि निन्दा गर्नु हुँदैन। गोसु, गौमाताको कहिले पनि निन्दा गर्नु हुँदैन। विप्रेषु, ब्राह्मणको कहिले पनि अपमान गर्नु हुँदैन। साधुसु, साधु पुरुषको कहिले पनि अपमान गर्नु हुँदैन। धर्मे मयि च विद्वेष, अनि धर्मको पनि कहिले पनि विरोधाभास गर्नु हुँदैन। यदि त्यस्ता कर्म गरियो भने अब बुझ्नु, त्यस्तो खालको भावना मनमा आयो भने मेरो विनाशको समय सुरु भयो भनेर बुझ्नु। देवताहरूले पनि सोध्न लागे, जहाँ यदि यी देवको, वेदको, हरिको, हरको जहाँ निन्दा हुन्छ नि, सकिन्छ भने त निन्दा गर्नेवाला व्यक्तिको जिब्रो लुछिदिनु अरे, सकिन्छ भने। सकिँदैन भने कर्णे पिधाय निर्यात, कानमा औँला हालेर कान थुनेर त्यो सुन्नु हुँदैन अरे, सुन्नेलाई पनि पाप लाग्छ अरे। कानमा औँला हालेर त्यहाँबाट निस्किनु। आदि उदि देवताहरू त निस्किए कानमा हालेर, अब दक्षसँग गएर अब लडाइँ गर्न सक्ने हिम्मत कसको है? तर केही देवताहरूले भन्न लागे, अरे दक्ष, हजुरले यो के कुरा गर्दै हुनुहुन्छ? यदि हजुरलाई त्यस्तै लाग्थ्यो, महादेव मन पर्दैन थियो भने महादेवलाई नै आफ्नी छोरी कन्यादान गरेर किन दिएको त? भन्दाखेरि दक्ष भन्छन्, कहाँ मैले दिएको र? गृहीत्वा मृगसावाक्ष पाणी मर्कटलोचन भागवतमा आउँछ। कहाँको मेरी छोरी कमल नयनी छोरी, अनि कहाँको यो बाँदर आँखले, मर्कट लोचन भनेको बाँदरको जस्तो आँखा हुने, यसलाई मैले कहाँ दिन्थेँ र भनेर अनेक तर्फबाट अपमान गर्न थालो। र त्यहाँ श्रापाश्राप भएका प्रसङ्गहरू हजुरले भागवतमा पनि सुन्नुभयो, देवी भागवतमा पनि सुन्नुभयो होला है, सबैमा सुन्नुभएको छ। त्यसै कारणले अब यो कथालाई यहाँ संक्षिप्त वर्णन गरिएको छ, हजुरहरूलाई मजाले बुझ्नुहोस् भनेर अलिकति विस्तार गरेँ। र यसरी अपमानित हुनुभएको थियो शिवजी पहिला नै। ध्यान दिएर सुनिबक्सेला। जब अब अपमानित भएर फर्किनुभयो, यता भोलेनाथको समाधि पनि लागेको थियो। माता सतीको मनमा पीर छ नि त, भोलेनाथले त त्याग गरिसक्नु भएको छ मनबाट, व्यवहारले, मुखले नबोले पनि व्यवहारले त देखाइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि आज त्यो दुवै कुराहरू मनमा खेलिरहेका थिए शिवजीको। यता के गरेछन् त भन्दाखेरि दक्षले आज शिवजीलाई अपमान गर्नको निमित्त भनेर एउटा यज्ञको आयोजना गरे। यज्ञमा सबैजनालाई निमन्त्रणा गरे, तर दक्षले भोलेनाथलाई र माता सतीलाई निमन्त्रणा गरेन। निमन्त्रणा नभइसकेपछि आज जुन दिन आँखा खुल्यो नि शिवजीको, ध्यान दिएर सुन्नुहोला, आँखा खुलेकै दिनबाट उता दक्षकोमा यज्ञ प्रारम्भ भएछ। देवताहरू आकाश मार्गबाट अब कैलाशको डाँडा हुँदै हुँदै विमानमा चढेर दक्षका भवनतिर जान लागे। यहाँ भनिएको छ, सती विलोके व्योम विमान जात चले सुन्दर विधि जाना, सुर सुन्दरी करही कल नागा सुनत स्रवत छुटै मुनि ध्यान। सब जान लागे। माता सतीले देख्नुहुन्छ, अब भोलेनाथसँग बोलचाल छैन, हरिशरण हाम्रो जस्तो भए त ए छोराछोरीलाई यसो भनेर भए पनि तेरा बाउलाई भनिदेऊ है भनेर पनि कुरो हुन्थ्यो होला होइन। तर अब त्यहाँ त त्यसो भन्न मिलेन, छोराछोरी पनि छेउछाउमा छैन, बोलचाल छैन भोलेनाथ र पार्वतीको। र पनि अब हात जोडेर छेउमा गएर बिन्ती गर्न लाग्नुभयो। भन्नुहुन्छ, सोध्नुहुन्छ कि हे पतिदेव, यी विमानहरू कहाँ गइरहेका छन्, मलाई यो कुरा बताइदिई बक्स्योस्। भोलेनाथ आजसम्म बोल्नु भएको थिएन, आज बोल्नुहुन्छ, देवी यी विमानहरू अन्त कतै नगएर तिम्रो माइतमा गइरहेका छन्। माइतमा किन गइरहेका छन् भन्दा माइतमा त ठुलो यज्ञ हुँदैछ नि त। भन्दाखेरि यहाँ भन्नुहुन्छ माइतमा यज्ञ भइरहेको छ अनि हामीलाई त खबरै छैन त। के हजुरलाई भन्नुभएको थियो, अब पतिदेव मबाट गल्ती त भएकै हो, म स्वीकार गर्छु, मैले ठुलो गल्ती गरेँ, जे जस्तो गल्ती गरे पनि माइत त साह्रै प्यारो हुन्छ। आमाहरूलाई भनिन्छ नि, माइती गाउँको कुकुर पनि प्यारो हुन्छ, माइतमा त्यत्रो यज्ञ हुँदै रहेछ, हजुर हामी पनि जाउँ न, हजुरले यो कुरा मलाई किन नभन्नुभएको? डराउँदै डराउँदै यहाँ भनिएको छ, पति परित्याग हृदय दखु भारी, कहैन निज अपराध विचारी, बोली सती मनोहर बानी, भय संकोच प्रेम रस सानी। भन्नुहुन्छ कि हे पतिदेव, मनमा धेरै दुःख छ, मैले गल्ती गरेको भन्ने कुरा पनि मलाई थाहा छ, सङ्कोचे भए पनि प्रभु हजुरका ससुराली घरमा लागेको यज्ञमा हजुर हामी त जानै पर्छ, निमन्त्रणा नभए पनि जानुपर्छ भनेर भन्न लाग्नुभयो। शिवजी भन्नुहुन्छ, कहे उनिका मोरे हो मन भावा, यह अनुचित नहीं नेवत पठावा, दक्ष सकल निज सुता बोलाई, हमरे बयर तुम हो बिसराई। हे देवी, तिमीले त त्यो अपमानलाई बिर्स्यौ होला, त्यो अपमान जुन अपमान मैले भोग्नु परेको थियो त्यो अपमानलाई कसरी मैले बिर्सन सक्छु? भनिएको छ, सम्भावितस्य चाकीर्ति मरणादितिरिच्यते। सम्मानित व्यक्तिको अपमान नै उसको मृत्यु तुल्य हो, ऊ मरे समान हो। त्यसै कारणले गर्दा देवी त्यो हाम्रो अपमानै गर्नको निमित्त लगाइएको यज्ञ हो, त्यो यज्ञमा हामी जानु हुँदैन। हेर, सबैलाई बोलाएका छन्, सबै छोरीलाई बोलाएका छन्, तर हामीलाई बोलाएको छैनन्, हामी त जानु हुँदैन। माता सती भन्नुहुन्छ, पतिदेव हजुरले नै बताउनु भएको होइन र? यद्यपि मित्र प्रभु पितु गुरगेह, जाई बिनु बोले हुन सन्देह, तदपि विरोध मान जह कोई, तहाँ गए कल्याण हुन कोई। हजुरले नै भन्नुभएको होइन, मित्रको घरमा, स्वामीको घरमा, गुरुको घरमा त नबोलाए पनि जानुपर्छ। यस्ता सत्सङ्ग भएको ठाउँमा पनि नबोलाए पनि जानुपर्छ। हजुरले नै भनिबक्सेको होइन भन्दाखेरि आज भोलेनाथ भन्नुहुन्छ, देवी तदपि विरोध मान जह कोई, तहाँ गए कल्याण न होई। हे देवी, तिमीले भनेको कुरा सत्य हो, तर त्यो ठाउँमा जान उचित हुँदैन जहाँ गइसकेपछि सम्मान होइन अपमानलाई प्राप्त होस्। काहीँ नबोलाई पनि जान त मिल्छ, तर त्यहाँ जाँदाखेरि ओहो हजुरलाई निमन्त्रणा गर्न मैले भुसुक्क भुलेछु, आउनुभयो राम्रो गर्नुभयो भन्ने ठाउँमा पो जाने हो त देवी। जहाँ अपमानै गर्नलाई आएछन् यी, नबोलाइकन पनि आएछन् भनेर भन्ने ठाउँमा त जानु हुँदैन नि देवी भनेर सम्झाउनु भयो। तर बार बार सम्झाउँदा पनि माता सती भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि म मान्दिनँ पतिदेव, मलाई हजुर बरु हजुर अपमानित हुनुभएको हो, मलाई त छोरी मान्नुहुन्छ। हेर्नुहोस्, बल्ल बल्ल यत्रो ठुलो चाडबाड हुँदा, ठुला ठुला कार्यक्रम हुँदा मात्रै हो दिदीबहिनी भेला हुने भनेको, होइन भने आफ्ना आफ्ना काम हुन्छन्, माइतमा सबै भेला हुने अवसर भनेको यस्तै बेलामा त हो नि। त्यही भएर हजुर नगए पनि पतिदेव मलाई चाहिँ बिदा दिनुहोस् भनेर बिदा माग्न लाग्नुभयो। र अब भनिएको छ, कही देख हर जतन बहु हरैन दक्ष कुमारी, दिए मुख्य गण संगतवा विधा किन्नति पुरारी। अरूमा धेरै प्रसङ्गहरू छन्, तर यहाँ छोटकरीमा बताइएको छ। के भन्नुभयो? देवी अब तिमीलाई त्यस्तो जाने इच्छा नै छ भने जाऊ, म केही भन्दिनँ, तर यति कुरा चाहिँ मैले भनेको मान देवी, तिमी त्यहाँ गयौ भने पक्का अपमानित हुनेछौ भनेर भन्नुभयो। र आफ्ना गणहरूलाई भन्नुभयो, भूत प्रेत गणहरूलाई प्रकट गर्नुभयो अनि भन्नुभयो, माता जाँदै हुनुहुन्छ, माताको पछि पछि तिमीहरू पनि जाओ, उहाँ के हुन्छ उहाँको सबै घटना मलाई सुनाऊ है भनेर पठाउनु भयो। अब गइसकेपछि के भयो त भन्दा, पिता भवन जब गई भवानी, दक्ष त्रासका हुन सन्मानी, सादर भलए मिलिएक माता, भगिनी मिले बहुत मुस्काता। ध्यान दिएर सुनिबक्सेला। पिता भवन जब गई भवानी, पिताको भवनमा जब माता सती पुग्नुभयो, दक्षको त्रासले गर्दा, यहाँ भनिएको छ दक्ष त्रासका हुन सन्मानी, दक्षको डरले गर्दाखेरि कसैले पनि सतीलाई स्वागत गरेनन् अरे, सम्मान गरेनन् अरे। यहाँ भनिएको छ भगिनी मिली बहुत मुस्काता। यो संसारमा नि आमाहरू साँच्ची भनेको, सत्य भनेको अहिले पनि साँच्चै त्यस्तै हुन्छ। यो संसारमा यदि तपाईँको डाह कसैले गर्छ, तपाईँको आरिस कसैले गर्छ भने त्यो तपाईँको दिदीबहिनीले नै हो अरे। दिदीबहिनीको आरिस गर्ने दिदीबहिनी नै हुनुहुन्छ, दाजुभाइको आरिस गर्ने दाजुभाइ नै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनी हेरिबक्सियोस्, दुईटी दिदीबहिनीको विवाह भएको छ। एउटी बहिनीको अलिक गरिब घरमा विवाह भएको होस्, एउटीको अलि धनाढ्यको घरमा विवाह भएको होस्, ती दिदीबहिनी माइतमा भेट भयो भने नि ए अब त्यो साडीका ब्रान्ड र त्यो तिल्लरी र त्यो कानमा लगाएकाको दाम बताउँदा बताउँदै जान्छ अरे, अपमान गर्ने होच्याउने क्रम हुन्छ अरे। त्यस्तै यहाँ पनि त्यही घटना माता सतीमाथि पनि घटो। आएर मुसु मुसु मुस्कुराउँछन् अरे, आँखा टेढो टेढो पार्छन् अरे। अनि दिदीबहिनी के भन्छन्, हेर हेर यसलाई त दुईजना यसो बोलाउँछन्, कानमा कोट्याउँछन्, हेर त हेर त यसलाई यो सतीलाई बोलाएको थिएन, आइछे खान पाइन्छ, के के नै खान पाइन्छ होला भनेर आए कि होला नि भन्दै कुरा काट्छन् अरे। तर सादर भले मिलेक माता, तर आमा यस्तै हुनुहुन्छ जो आमाले आज सतीलाई देख्न साथ अङ्कमाल गर्नुभयो, अङ्कमाल गर्नुभयो, रुन लाग्नुभयो, छोरी मैले तिमीलाई अपमान गर्न पनि खोजेको होइन, मेरो त मनमा सदैव तिमीप्रति अरू छोरीहरूमा जति प्रेम छ नि त्यति नै प्रेम तिमीमा पनि छ, तर के गर्छौ छोरी, तिम्रो पिताजीको आदत तिमीले जानेकै छौ नि, केही कुरामा रिस उठ्यो भने, चित्त बुझेन भने उहाँले भनेको कुरालाई कसैले पनि काट्न सक्दैनन्। मैले त बार बार त्यो सतीलाई छुटाउनु हुँदैन, त्यो सतीलाई पनि बोलाउनु पर्छ भनेको तेरा पिताले मानेनन् छोरी, म के गरौँ भनेर रुन लाग्नुभयो। आमालाई त्यसै महान नारी भनिएको होइन नि। आमा कसलाई भनिन्छ थाहा छ? मैले एउटा कविता लेखेको थिएँ, पुरै त मलाई याद नआउन पनि सक्छ, जति आउँछ त्यति भन्छु ल। अनेकौं दुःख कष्ट झेल्नेलाई आमा भनिन्छ। ध्यान दिएर सुन्नुहोला। अनेकौं दुःख कष्ट झेल्नेलाई आमा भनिन्छ। सन्तानको निम्ति रगतमा खेल्नेलाई आमा भनिन्छ। सन्तानको निम्ति रगतमा खेल्नेलाई आमा भनिन्छ। हा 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 नानीलाई बाबुलाई कोकोलीमा चोचोलीमा भन्ने गीतकी गायिकालाई आमा भनिन्छ। कहिले छोरी, कहिले पत्नी, कहिले आमा बन्न सक्ने ती महान नायिकालाई आमा भनिन्छ। कहिले छोरी, कहिले पत्नी, कहिले आमा बन्न सक्ने ती आमालाई, ती महान नारीलाई आमा भनिन्छ। कोखाई कोखाई नानी हाम भन्दै खुवाउनेलाई आमा भनिन्छ। बढी छाडा भन्दै रुवाउनेलाई आमा भनिन्छ। संसारको सन्तानको निमित्त भोग सहने, दुःख पीर व्यथा सब थोक सहने, दया माया करुणाकी खानीलाई आमा भनिन्छ। दया माया करुणाकी खानीलाई आमा भनिन्छ। प्रेमको निमित्त जस्तो सुकै पनि त्याग गर्न सक्ने ती महान राधा रानीलाई आमा भनिन्छ। आफ्नो सन्तानको पेट काटेर भए पनि भक्तको निमित्त दुग्ध प्रदान गर्ने गौमाता जस्ती दानीलाई आमा भनिन्छ। गौमाता जस्ती दानीलाई आमा भनिन्छ। भक्तवत्सल भगवानको भन्दै मैले भनेकै छु हजुरहरूलाई, यो यज्ञ ज्ञान यज्ञ र द्रव्य यज्ञ दुवै हो। ज्ञान यज्ञ मात्रै लगाउने भनेको चाहिँ घरैमा हो। घरैमा लगाइयो भने सबै कथा आरामले सुन्न पाइन्छ, कुनै प्रसङ्ग बिचमा रोकिँदैन। तर यो द्रव्य यज्ञ हो, किनभने त्रिशूल पनि बनाउनु छ। त्यसै कारणले गर्दाखेरि अब भने केही उद्बोधन उतापट्टिबाट द्रव्यका चर्चाहरू हुनेछन्। तत्पश्चात हामी फेरि अगाडि समय रहेसम्म कथा प्रसङ्गमा अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको
जय हो।